आज विश्व कोरोना भाइरसको महामारीले ग्रसित बनेको छ, त्रसित बनेको छ, चिन्तित बनेको छ। यो कोरोना भाइरसको प्रकोपले सारा संसारलाई आज सताइरहेको छ, तडपाइरहेको छ र विश्वको सम्पूर्ण मानव नै यसको चापमा परेको छ। मेरो विचारमा प्रकृतिमाथि, पर्यावरणमाथि अतिक्रमण गरेकै कारण आज कोरोना भाइरसको प्रकोपको पनि सिर्जना भएको हो। यो प्रकृतिले मानव जातिलाई दिएको एउटा चेतावनी हो। यदि मानव जाति यस्ता चेतावनीहरूबाट सचेत भएर आफ्नो जिम्मेवारी निभाउन सकेनन् भने मानव जातिलाई ईश्वर, प्रभु, परमात्मा, सृष्टिकर्ता आएर पनि बचाउन सक्ने छैनन्। र यसैमाथि मैले पनि सिक्किमे जनतालाई समर्पित गरेर एउटा कविता लेखेको छु, जुन कवितालाई मानव जातिको भविष्यको लागि समर्पित गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ घरभित्र एक्लै मान्छे। घरभित्र एक्लै मान्छे। मान्छेको सानो घरभित्र अहिले सारा विश्व बन्दी भएको छ। मानव मान्छेसँग भेटघाटै नगर्ने मान्छेहरूकै सन्धि भएको छ र मान्छे अहिले आफ्नै जेलभित्र आफैले बनाएको कैदी भएको छ। मान्छे एक्लो भएको छ। अनि त आफ्नै सामु आफ्नै मृत्युको त्रासदी उभिएको देखेपछि मान्छे सतहमा झरेर अदृश्य अज्ञात शक्तिलाई जीवनको भिक्षा माग्न थालेको छ। अहिले मान्छे एक्लो एक्लो एक्लो, नितान्त एक्लो भएको छ। के भयो यो? आज के भयो यो अचानक? मान्छे कसरी आज एक्लो भयो? मान्छे कसरी यति होचो भयो? साँच्चै के भयो यो? आज मान्छे हाइबरनेसन गएको भालु जस्तो र ओडारमा फसेको दुम्सी जस्तो लुकिरहेको छ, भागिरहेको छ, स्वयंलाई असुरक्षित महसुस गरिरहेको छ। धरती आकाशका शासक मान्छे कसरी शक्तिहीन भयो? पृथ्वीलाई जेल बनाएर रमाउने मान्छे आज कसरी स्वयं कैदी भयो? पाप र अपराध लुकाउने स्वर्ग निर्माणका शिल्पीहरू, मनुष्यताका शासकहरू, धरतीका चालकहरू, जन्मैले महान हुने महात्माहरू, धन पद पदवी वा केले केले ठुला बडा हुनेहरू, विश्वलाई बजार अनि मान्छेलाई फगत धन साधन मान्नेहरू, शक्तिका खेल खेल्नेहरू, शस्त्र अस्त्र र शास्त्रले सुसज्जित विनाश र विध्वंसका सर्जकहरू, आणविक शक्तिका उत्पादकहरू, शस्त्रीकरण अनि बर्बर लुटका महानायकहरू, विश्व निल्ने आकाश कुल्चने महाशक्तिहरू, तर आज किन यति विवश छन्? आज कसरी यति कायल छन्? कसरी धरती उजाड रोगग्रस्त भयो? कसले हावा पानीलाई कलुषित तुलायो? माटोलाई बाँझो कसले बनायो? उष्णतालाई बढाएर कसले हरियालीलाई जलायो? मान्छेलाई यति बर्बर र विषालु केले बनायो? विनाश र विध्वंसको खेलमा थाहा छैन कति प्राण कति जीवन अन्य ग्रहमा बसाइसरेकी कता गए। अनगिनत प्रजातिका हरियालीहरू हामीलाई छोडेर कता गए। स्वयं खोला झरना नदीहरू मान्छेसँग रिसाएर अल्पिएर कता छुटिए। हिमालहरू भागेर कसरी सागरतिर पोखिए। अनि एक दिन मान्छेहरू पनि मान्छेकै भिडभित्र एक्ला एक्लै भए। अहिले मान्छेको त्यही वर्तमान विपना घर घरको बरन्डा र झ्यालमा बिहाल झुन्डिएको छ। अनि मान्छेको चहल पहलदेखि पर चराहरू मधुर स्वरमा स्वतन्त्रताका गीत गाइरहेछन्। खोला नदीहरू अनन्त सङ्ग्ला बग्दैछन् नयाँ आशाका प्वाख फिजाएर। अनेकन इतर जीवनहरू तँवालो मुक्त खुल्ला आकाशमा उडिरहेछन् निर्भय निश्चिन्त। अनि त जुनेली रात अझ सुन्दर शीतल हुँदो छ, घमाइलो दिन अझ न्यानो हुँदो छ, जगत शान्त निर्मल बन्दो छ।
प्रकृति आफ्नै लयमा नाच्न खोज्दैछ, पर्यावरण आफ्नै स्वरूपमा हाँस्न खोज्दैछ, जगत उन्मुक्त भएर रम्न खोज्दैछ। दुर्भाग्य, मान्छे भने यतिखेर आफैले बनाएको बन्दीगृहको कैदी भएको छ। एउटा जैविक सत्य कि पृथ्वी सबैको साझेदारी हो, मान्छे मात्र आफ्नो जीवनको अधिकारी हो। यो सत्यलाई स्वीकार्न नसकेर मान्छेले पृथ्वीवासीको साझा घरलाई आफ्नो पेवा जमाएर बस्न चाह्यो, निचोरेर प्रकृतिको अजस्र उल्लासलाई जघन्यता पाल्न रुचायो, लालसा र अनन्त इच्छाहरूको भिखारी बनाएर आफैलाई आफ्नै हवसका लागि मान्छेत्व भुल्न मन परायो र आज आफै आफ्नै जगतको सबैभन्दा अप्रिय जीव बनेर अस्तित्वको याचना गरिरहेछ मान्छे एक्लै, प्रेमको याचना गरिरहेछ मान्छे एक्लै, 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 एक्लै।